दर्शकवृन्द सम्पूर्ण नमस्कार। अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बारा क्षेत्र नम्बर ४ बाट उम्मेदवारी दिनुभएको रहबर अन्सारीज्यू। सर नमस्कार।
नमस्कार हजुर।
आज तपाईँ यहाँ अमलेशगञ्जमा आउनुभएको रहेछ, हामीले पनि तपाईँलाई यहाँ भेट्न पाएँ, यसमा हामीले खुसी छौँ। अब तपाईँको उम्मेदवारी चाहिँ के का लागि सर बारा क्षेत्र नम्बर ४ मा?
मेरो उम्मेदवारी लामो समयदेखि होइन राजनीतिको चुङ्गलमा फसेका आम जनता, कि राजनीतिको चुङ्गलमा भन्दाखेरि राजनीतिक कर्मीहरूले दास बनाएर राखिदिएका आम जनता भन्दै गर्दा पढे लेखेका जनता पनि नपढे लेखेका जनता पनि जसलाई चाहिँ राजनीतिक कर्मीहरूले दास बनाएर राखे, त्यो दासत्वबाट निकाल्दै राजनीति भनेको चाहिँ जनताकै लागि हो, समाजकै लागि हो, राष्ट्रको लागि हो। त्यसमा आफ्नो व्यक्तिगत स्वार्थ भन्दा धेरै माथि चाहिँ राज्य हुन्छ भन्ने कुरा स्थापित गर्नलाई मैले आफ्नो उम्मेदवारी दिएको छु। होइन, अब यो अहिले त हामी चुनावी उम्मेदवार भएको हिसाबले आफ्नो क्षेत्रमा घुमेर जनताहरूसँग यसो कुरा बुझ्ने, के भइरहेछ, के एक्सपेक्टेसन्स छन् भन्ने कुराहरू बुझिरहेछौँ होइन। प्लान भन्दै गर्दाखेरि म अब सङ्घीय सांसदको उम्मेदवार भएको हिसाबले सङ्घीय संसदमा पुगेर एउटा त समग्र राज्यकै भनौँ न देशकै सांसद भएर आउँदै गर्दाखेरि विशेष गरी मध्य प्रदेशको बारा जिल्लाबाट आउँदा पक्कै पनि बाराका स्थानीय जनताले भोगिरहेका समस्याहरू, फेरि समस्या भन्दाखेरि हामीले आज या भोलिको समस्या होइन कि लामो समयदेखि भोगिरहेका समस्या जसमा नीतिगत स्पष्टता आएको छैन, त्यहाँ कानुन बनाउने ठाउँमा गएर चाहिँ मैले त्यसमा आफ्नो दखल देखाउनुपर्छ जस्तो लाग्छ होइन।
तपाईँले चाहिँ के के समस्याहरू चाहिँ जित्नु भएपछि चाहिँ पहिला समाधान गर्छु भन्ने सूचीमा के सूचीहरू केही बनाउनु भएको छ?
यस्तो छ, अब हामीले एक किसिमको प्रतिबद्धता जनाउने गर्छौँ चुनावभन्दा अगाडि होइन, हाम्रो मेनिफेस्टो आउने गर्छ। तर मैले चाहिँ कसरी सोध्छु भन्दाखेरि समस्याका समाधान निकाल्ने क्रममा चाहिँ चुनावी नारा नलगाएर होइन, धेरै ससाना कुराहरू छन् जसलाई चाहिँ सुधार ल्याउन सकिन्छ। पहिलो कुरा मैले उम्मेदवारी दिँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि राजनीतिमा भएको कुसंस्कारको विरुद्धमा हाम्रो लडाइँ भनेको थिएँ कि आजको दिनमा धेरै युवाहरू चाहिँ नेपालमा कस्तो राजनीति भइरहेको छ, कस्तो हुनुपर्छ भनेर बहस गरिरहेका हुन्छन्। तर ती युवाहरूमध्ये धेरै कमले चाहिँ आफै राजनीतिमा गएर चाहिँ सुधार गर्छु भनेर सोच्छन् होइन। त्यहाँ भन्दै गर्दाखेरि मैले के भन्छु भन्दाखेरि पहिलो कुरा त राजनीति गर्ने व्यक्तिले आफ्नो आचरणमा जुन इतिहासदेखि नै ल्याउन नसकेको सुधार छ, त्यो हामी जस्ता युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाँदै गर्दाखेरि त्यो सुधार हामीले ल्याउन सक्नुपर्छ।
तपाईँले यो बारा क्षेत्र नम्बर ४ लाई त्यो राजनीतिक दलदलबाट उकास्न सक्छ जस्तो लाग्छ तपाईँले आफूले आफूलाई?
यस्तो सक्छ सक्दैन भन्दा नि पहिलो कुरा त्यस प्रकारको लिडरसिप चाहिँ स्थापित हुनुपर्छ।
कतिको सजिलो महसुस हुँदैछ यो लडाइँमा? अब यसमा त यहाँ पुराना दलहरूको धेरै प्रतिस्पर्धा भइरहेको छ। आफूले
यस्तो छ, म एकदम यसमा स्पष्ट भनिदिन्छु, आजको दिनमा बारा मात्र होइन 77वटा जिल्लाका सम्पूर्ण क्षेत्र 165वटा क्षेत्रमा जनता चाहिँ आतुर भएका छन् घन्टी बजाउन। भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मत दिनको लागि जनता आतुर छन्। यदि भोलि बिहान मतदान हुने हो भने सम्पूर्ण मत राष्ट्रिय स्वतन्त्र पार्टीको, सम्पूर्ण नभनौँ लगभग सम्पूर्ण मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छ भन्ने हामीले आकलन गरेका छौँ। भन्दाखेरि जनतामा एक किसिमको नैराश्यता छ, लामो समयदेखि निराश पारिदिएका छन् जनतालाई होइन। हरेक व्यक्ति, तपाईँ एकजना युवा हुनुहुन्छ होइन, युवादेखि लिएर वृद्धसम्म, मजदुरदेखि लिएर उद्योगपतिसम्म होइन, महिनाको 20,000 रुपियाँ कमाउनेदेखि लिएर 20 करोड कमाउनेसम्म व्यक्तिहरू चाहिँ पीडित छन्। त्यो पीडाले चाहिँ हरेक जनताको मनमा एउटा आशा के जगाएको छ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाएर शक्तिशाली सरकार बनाउँछ। बालेन छोटो समयलाई होइन कि एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा स्थिर सरकार दिने हिसाबले प्रधानमन्त्री बन्दै गर्दाखेरि जसरी काठमाडौँको मेयर भएर काठमाडौँलाई चाहिँ एउटा मोडल सिटीको रूपमा बालेनले देखाए, एउटा युवाले, एउटा पढे लेखेको युवाले र साधारण कुरा गर्ने युवाले, धेरै ठुलो ठुलो सैद्धान्तिक कुरा गरेर होइन कि साधारण कुरा गरेर चाहिँ असाधारण विकास गर्न सक्छ भन्ने कुरा जुन देखाइयो, त्यसैको मोडल चाहिँ देशैभरि जानुपर्छ भन्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तै क्यान्डिडेटहरूलाई हेर्नु न, विभिन्न ठाउँमा विभिन्न किसिमका क्यान्डिडेटहरू जसले चाहिँ जो योग्य छन्, जसले गर्न सक्छन् र जसले त्यो ठाउँमा लामो समयदेखि भइरहेको समस्यालाई चाहिँ समाधान दिन सक्छ भनेर त्यो आशका साथ पठाएको छु। म पनि त्यही यात्राको एकजना सहयात्री हो।
हजुर। अनि सर तपाईँलाई त एउटा पार्टी परिवर्तन गर्ने व्यक्ति या भनौँ एउटा पार्टी छोडेर अर्को पार्टीबाट उम्मेदवारी दिएको या भनौँ एउटा अवसरवादीको ट्याग लागेको छ नि सर, तपाईँले त्यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
होइन, त्यसलाई यसरी भन्छु म, एउटा कुरा कस्तो भन्दाखेरि दासत्व नस्वीकार गर्ने व्यक्तिको रूपमा मैले आफूलाई देखाउँछु।
हजुर
आजको दिनमा तपाईँले भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् अथवा नेकपा होस्, विभिन्न पार्टीमा केही न केही त राम्रा मान्छेहरू छन् होला नि त।
हजुर
केही न केही मान्छेहरूले चाहिँ हाम्रो भइरहेको पार्टीमा चाहिँ राम्रो भइरहेको छैन है, यसलाई सुधार गर्नुपर्छ भनेर निरन्तर आवाज उठाइरहेका छन्। कतिजना चाहिँ दासै भएर जे गलत भए पनि त्यसलाई समर्थन गर्दै आफ्नो राजनीतिक रोटी सेकिरहेका छन्। तर केही व्यक्तिहरू विद्रोह गरेर जो निक्लिरहेका छन्, जो चाहिँ यो राज्यमा चाहिँ उसको लगानी चाहिँ राज्यलाई सकारात्मक बाटोमा लग्नुपर्छ भनेर लगानी गर्न खोजेका छन्, ती मध्येको एकजना व्यक्ति म पनि हो भन्छु। र अवसरवादी कसले भन्छ भन्दाखेरि अवसरवादी ती पार्टीवालाहरूले भन्छन् जहाँबाट ब्रेन ड्रेन भइरहेको छ, जहाँबाट चाहिँ राम्रो ब्रेनहरू, राम्रो सोचका व्यक्तिहरू, विद्रोही सोचका व्यक्तिहरू जसले चाहिँ परिवर्तनको लागि काम गर्नुपर्छ भनेर त्यो ठाउँ छोडिरहेका छन्, उनीहरूले हामीलाई अवसरवादी ट्याग लगाउनु एउटा पक्ष हो। तर जनताले कसरी बुझ्नु पर्यो भन्दाखेरि यी व्यक्तिहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवारी दिँदै गर्दै सहज छैन, कतिजनाले उम्मेदवारी दिन्छन् होइन, त्यसमध्येका धेरैजना मध्ये फिल्टर गर्दै गर्दै बायोडाटा हेर्छन्, के उपलब्धि हेर्छन्, के गर्न सकेन भनेर छान्ने गरिन्छ। ती मध्येका जसले चाहिँ देश र जनताको पक्षमा काम गर्ने अवसर खोजिरहेका हुन्छन्, तिनीहरूलाई अवसर दिने पार्टीको रूपमा स्थापित भएको हुनाले त्यो एङ्गलबाट कसैले अवसरवादी भन्छ भने त म त देश र जनताको सेवा गर्ने अवसर खोजिरहने व्यक्ति हो र जहाँ अवसर पाइन्छ त्यहाँ सेवा गर्छु भनेर बसेको व्यक्ति हो।
सर, तपाईँको पार्टी परिवर्तन चाहिँ विचारको परिवर्तन थियो कि अवसरको?
यस्तो पार्टीले जब विचार त्याग्छ नि, पार्टीले जब जनतालाई त्याग्छ, एजेन्डालाई त्याग्छ र पार्टीलाई चाहिँ नेताहरूले आफ्नो व्यक्तिगत भाँडो अथवा कम्पनी बनाउँछन्, त्यतिखेर विचारमा लिप्त व्यक्तिहरू जो विचारले मजबुत छन्, जो पक्का छन् विचारका होइन, जो स्पष्ट छन्, ती व्यक्तिहरू त्यो ठाउँमा बस्न सक्दैन।
हजुर हजुर।
र यसलाई त्यसरी तपाईँले बुझ्नुहोस्, यो विचार भन्दा नि विचारमा भएका विकृति चाहिँ त्याग्नुपर्छ, त्यो विकृति आफूसँग नरहोस् भनेर म त्यहाँबाट यहाँ आएको।
अनि सर, यो तपाईँले यो उम्मेदवारी दिँदै गर्दाखेरि आफ्नो जित हासिल गर्न सक्छु भन्ने कतिको तपाईँलाई विश्वास छ?
अनि यस्तो अब उम्मेदवारी दिने हरेक व्यक्तिले चाहिँ म जित्छु भनेर उम्मेदवारी दिन्छन् होइन, तर अहिलेको परिप्रेक्ष्यमा जस्तै म यसभन्दा अगाडि मध्य प्रदेशको सांसद रहेको छु र मध्य प्रदेश सभामा एउटा विद्रोही सांसदको रूपमा भ्रष्टाचारको विरुद्ध भुइँचालो ल्याउने खाले सांसदको रूपमा 3 मिनट बोलेपछि सरकारै ढालिदिने सांसदको रूपमा चाहिँ मलाई चिन्छन् त्यहाँ। त्यो भन्दै गर्दाखेरि जनता माझ मलाई आफ्नो एजेन्डा स्थापित गर्न अथवा म कस्तो खाले लिडर हो भनेर भनिरहनु पर्ने आवश्यकता चाहिँ लगभग देखिन्न हो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा अहिले जनतामा जुन उत्साह छ, मतदानलाई लिएर उत्साह होइन कि घन्टी चिन्हमा मतदान गर्ने चाहिँ उत्साह हो। त्यो उत्साहमा म अहिले जुन चुनावी क्षेत्रबाट लडिरहेको छु, जुन विगतमा नै मैले गरेका कामहरूले गर्दाखेरि मलाई चाहिँ निकै सहज रूपमा फराकिलो मार्जिनका साथ म जित्छु। मार्जिन भनेको त अलिअलि त्यसलाई मार्जिन भन्छ, हामीले त नेक्स्ट लेभलमा चाहिँ हामी लिप गर्छौँ जस्तो मलाई लाग्छ।
हजुर सर, तपाईँले अब पार्टी परित्याग गरेर पार्टी परिवर्तन गरेर बारा क्षेत्र नम्बर 4 नै रोज्नुको कुनै कारण थियो कि तपाईँलाई पार्टीले पठायो?
यस्तो प्रत्येक उम्मेदवारलाई चाहिँ पार्टीले पठाउने गर्छ होइन।
हजुर
आजको दिनमा बालेन शाहलाई झापा चाहिँ पार्टीले पठाएको, यसरी बुझौँ।
हजुर
बालेन शाह स्वतन्त्र लडिदिएका भए आफै गएका भन्ने हुन्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिको रूपमा त्यहाँ जाँदाखेरि पार्टीले पठाएको, पार्टीको निर्णय हुन्छ। र किन गर्छन् भन्दाखेरि झापामा बालेन शाहलाई चाहिँ यतिकै त्यो सौखले पार्टीले पठाएको होइन, झापामा एउटा विचारलाई परास्त गर्न पठाएको।
हजुर,
एकजना यस्ता व्यक्ति जसको विचारले चाहिँ देशको राजनीतिको संस्कार बिग्रेको छ, त्यो विचारलाई त्यहाँ the end गर्नुपर्छ भनेर बालेनलाई पठाइएको। भन्दै गर्दाखेरि विभिन्न रास्वपाका उम्मेदवारहरूलाई केही न केही उद्देश्यका साथ पठाइएको छ। मलाई पनि बारा–४ मा लामो समयदेखि बारा–४ का जनताहरू चाहिँ यो व्यथिति, अर्को कुरा बारा–४ का जनताले धेरै उत्साहित भएर 79को चुनावमा सङ्घीय सांसदलाई जिताएर त पठाए, तर सङ्घीय सांसदले बारा–४लाई फर्केर पनि हेरेनन्। र अर्को कुरा उनले बारा–४को सकारात्मक विकास भन्दा नि आफ्नो व्यक्तिगत र व्यापारिक विकासमा महत्त्वपूर्ण ध्यान दिएका हुनाले त्यो विचारलाई परास्त गर्न रहबर अन्सारी उपयुक्त पात्र हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई त्यहाँ उम्मेदवार भनेर पठाएको।
सम्भव छ सर? घन्टीबाट विजय हासिल गर्न सम्भव छ?
म आजै कागजमा लेखेर सही गरेर दिन सक्छु, 100% सम्भव छ।
तपाईँ यत्तिको स्योर हुनुहुन्छ? यहाँ त एमाले काङ्ग्रेसले जरा गाडेको ठाउँ हो नि, यो थाहा चाहिँ थाहा छैन तपाईँलाई?
जोसुकैले जरा गाडेको ठाउँ भए पनि तपाईँले जसरी मलाई सम्भव छ भनेर सोध्नुभयो, तपाईँ एकजना असल मिडियाकर्मी हुन्छ, युवा हुनुहुन्छ होइन, तपाईँले यही प्रश्न आजको दिनमा जनतालाई गएर सोध्नुहोस्, घन्टीको जित सम्भव छ भनेर सोध्नुभयो भने उनीहरूले हाँसेर भन्छन् यो सोध्नै नपर्ने प्रश्न, यो आन्सर आउट भइसकेको प्रश्न जस्तो लाग्छ।
बजारमा चाहिँ अब के हल्ला फैलिरहेको छन् भने नेकपा काङ्ग्रेसबाट चाहिँ अब जित्ने सम्भावना बढ्दो छ भन्ने हल्ला छ, यसलाई तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, यस्तो हो, अब अन्य दलका नेताहरू उम्मेदवारहरू अहिले गाउँघरमा छिर्ने अवस्था छैन, जनतामा उभिने अवस्था छैन।
हजुर
उहाँहरू जाँदाखेरि आफ्नै त्यही केही हातमा गन्ने लायक, औँलामा गन्ने लायक कार्यकर्ताहरू लिएर उभिरहेका छन्। र अब जब उनीहरूले के बुझेछन् भन्दाखेरि जनतामा चाहिँ हामी 100% रिजेक्सनमा आइसक्यौँ भनेपछि अब अर्को सहारा भनेको भ्रमको सहारा हो। त्यो भ्रम हजुरलाई आम जनताले सिर्जना गरेका भ्रम होइन कि उहाँहरूकै कार्यकर्ताले उहाँहरूले चाहिँ अब के गर्ने भन्दाखेरि भ्रम सर्ने, गलत अफवाह फैलाउने र राष्ट्रिय स्वतन्त्र पार्टीका क्यान्डिडेटहरूको विषयमा व्यक्तिगत टीका टिप्पणी गरेर कसरी हुन्छ मत घटाउने काम त गर्न खोज्लान्, तर त्यसबाट न घट्नेवाला छ न राष्ट्रपा क्यान्डिडेट हार्नेवाला छन् जस्तो मलाई लाग्छ।
हजुर। अब तपाईँले जसरी म यो लेखेरै दिन्छु मै जित्छु भन्दाखेरि अरू पार्टीको उम्मेदवारहरू जुन अहिले नेकपा एमाले का उम्मेदवार हुनुहुन्छ किसान श्रेष्ठ, उहाँले त मै जित्छु भनिराख्नु भएको छ र धमाधम जेनजी युवाहरू उहाँको पार्टीमा प्रवेश गरिराख्नु भएको अवस्था छ, त्यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
होइन, यस्तो हो, अब जेनजी युवाहरू गरिरहेछन् कि जेनजी विचार भएका युवाहरू गरिरहेछन्, त्यसमा चाहिँ ठुलो अन्तर छ कि होइन। तपाईँहरू पनि जेनजी उमेरकै हुनुहुन्छ होइन, तर तपाईँहरूले त एमाले प्रवेश गर्नु भएन त, अनि जतिसुकै लोभमा पनि तपाईँहरू पर्नुहुन्न जस्तो मलाई लाग्छ होइन। भनेपछि विचारमा जो स्पष्ट हुन्छ नि, जो साधारण तरिकाले चाहिँ गलत काम गलत हो, सही काम सही हो भन्न सक्ने व्यक्तिहरू चाहिँ आजको दिनमा एमालेमा गएर प्रवेश चाहिँ गर्दैनन्। त्यो कुरा उनीहरूको विचारमा भएको विकृति हो, विकृत विचार बोकेकाहरू गरिरहेका छन्। तर म के भन्छु भन्दाखेरि उहाँहरूको उमेर कम छ, अहिले पनि समय छ, सुध्रिनुपर्छ र उनीहरूले आफ्नो विचार चाहिँ सही ठाउँमा ल्याउनुपर्छ, जहाँ सम्पूर्ण यत्रो जेनजी युवाहरूको बलिदानी भएको छ नि त होइन र, यत्र मान्छेहरूमा यत्रो नोक्सान भएको छ होइन। त्यो सबै चिज हेर्दा हेर्दै पनि जसले नोक्सान गरे उसैको घर जानु भनेको अलिकति विचलित हुनु हो। तर मलाई के आशा छ भन्दाखेरि मतदानको दिनसम्म उहाँहरू पनि लाइनमा आइहाल्नुहुन्छ।
सर, अब जुन तरिकाले अब घन्टीको प्रचार प्रसार चाहिँ बढ्दो छ, अब कतिपय जनताले चाहिँ के विश्वास लिइराखेको छ भने घन्टीको बहुमतको चुनाव चाहिँ जित्छन् कुनै कुनै ठाउँमा, तर बहुमतको सरकार बन्न सक्दैन। यदि जितिहाल्यो भने पनि कुनै कुनै ठाउँमा मात्रै जित्छन् र बहुमतको सरकार नबनाए हुनाले पछि गएर उनीहरूले पनि गठबन्धन गर्नुपर्ने हुन्छ र पछि गएर यो घन्टीको ताल पनि पुरानै नेताको जस्तै हुन जान्छ भन्ने भ्रम या भनौँ त्यस्तो एउटा विश्वास छ जनतामा, त्यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
यस्तो हिजोको समयमा पुराना दलहरूले, पुराना नेताहरूले चाहिँ चुनाव भन्दा पनि लटरी जित्ने गर्थे क्या, तर घन्टीले चाहिँ चुनाव जित्नेवाला छ। चुनाव जनताले जिताउने हो होइन। र यो गठबन्धन गर्नु, केही सिट यताबाट केही सिट उताबाट भन्नु भनेको यो विभिन्न किसिमका लटरीहरूलाई जोडेर चाहिँ एउटा निचोड निकाल्न खोजिएको त्यो कुरा चाहिँ उनीहरूले प्रचार के गर्छन् भने अलिअलि जित्छन् भन्छन्। सम्पूर्ण जनताले यसपालि घन्टी नै भन्छन्, सम्पूर्ण जनताले चुपचाप घन्टी छाप भन्छन्, सम्पूर्ण जनताले बालेन सरकार अबकी बार बालेन सरकारै भन्छन्। भन्दै गर्दाखेरि चाहिँ कसरी घन्टी अलिअलि जित्ने हो त? यो त ठ्याक्कै उल्टो प्रचार हो कि। चारैतिर घन्टी जितिरहेको छ, चारैतिर घन्टी जितिरहेको छ। टेक्निकल केही समस्या आएर कोही हार्नु भनेको एउटा विषय हो, तर आम जनभावना विपरीत चाहिँ मतदानको रिजल्ट आउनेवाला छैन जस्तो मलाई लाग्छ।
अनि सर, यो बारा क्षेत्र नम्बर ४ को जनताले चाहिँ किन तपाईँलाई भोट दिने त, किन चाहिँ तपाईँलाई जिताउने त?
यत्रो कुरा मैले अघिदेखि त्यही लाइनमा हजुरलाई कुरा गरिरहेको छु। विचारको स्पष्टता, राजनीतिक व्यक्ति चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाभन्दा माथि उठेर राज्य र समाजको लागि काम गर्ने व्यक्ति हुनुपर्छ, योग्य हुनुपर्छ, काबिल हुनुपर्छ र सही, फेरि योग्य काबिल हुँदा हुँदा पनि सही नियतका हुँदैनन् कि त्यो नियतका साथसाथ एउटा टिममा काम गर्नको लागि आजको दिनमा रास्वपामा भएका उम्मेदवारहरू, योग्य उम्मेदवारहरू, युवा, बढीभन्दा बढी युवा उम्मेदवारहरू, साथै अनुभवी उम्मेदवारहरू पनि छन् होइन। यो टिमले चाहिँ अब स्थायी निकास दिन्छ भनेर अपेक्षा गर्नेहरू पीडितहरूले चाहिँ आजको दिनमा रहबर अन्सारीको उम्मेदवारी र रहबर अन्सारी निर्वाचित हुँदै गर्दाखेरि पक्कै पनि त्यो यात्रामा उहाँहरूले आफूलाई सफल पाउनुहुन्छ भनेर उहाँहरूले मलाई मत दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब सर, जेनजी विद्रोह पछि सेकेन्ड विद्रोह जुन भयो त्यो चाहिँ सिमरामै भयो, त्यो चाहिँ तपाईँकै क्षेत्र अहिले उम्मेदवारी क्षेत्र अन्तर्गत पर्छ। त्यहाँका जेनजीहरूको चाहिँ तपाईँसँग कोअर्डिनेट छ कि छैन सर?
म निकै नजिकबाट त्यहाँका जेनजीहरूसँग जोडिएको छु, उहाँहरूको मनोभावना पनि मैले बुझेको छु। उहाँहरूमाथि यति धेरै अत्याचार भएको छ होइन, उहाँ धेरै जसो जेनजी भाइहरूलाई चाहिँ नचाहिने किसिमका मुद्दाहरू दर्ता गरेर मानसिक तनाव दिने, तर्साउने काम, पक्राउ पुर्जी निक्ल्यो भन्ने, त्यसपछि को कसमाथि मुद्दा भएको छ भन्ने कुरा पनि स्पष्ट नदिएर विभिन्न ठाउँबाट उहाँहरूलाई डर धम्की देखाउने काम भएको छ। उहाँहरू संयमित हुनुहुन्छ अहिलेसम्म होइन। उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, यी सम्पूर्ण समस्या यो हामीले देखेका समस्या हो, झेल्नुपर्ने समस्या हो, तर यो समस्याबाट निकास निक्लिन्छ। उहाँहरू पनि चुप्प लाएर कुरेर बस्नुभएको छ। यसपालि उहाँहरूको नि भावना जुन छ यसपालिको मतदानमा देखिन्छ जस्तो मलाई लाग्छ।
अनि सर, तपाईँले जितिसकेपछि सर्वप्रथम चाहिँ के गर्नुहुन्छ बारा क्षेत्र नम्बर ४ को लागि?
सर्वप्रथम चाहिँ मैले अब जितेर गइसकेपछि पहिलो कुरा के हुन्छ भन्दाखेरि हामीले जितिसकेपछि सदनमा जाँदाखेरि आफ्नो क्षेत्रमा रहेका ठुला बडा समस्याको विषयमा चाहिँ केन्द्रमा गएर त्यो आवाज उठाउनु पर्ने हुन्छ। पोलिसी बन्नुभन्दा अगाडि एउटा ढोकामा चाहिँ ढकढकाउनु पर्छ कि त्यो सबैभन्दा ठुलो ढकढकाउने ढोका हो। हामीले त्यहाँ भन्दै गर्दै अब अर्को कुरा तपाईँले अब ठ्याक्कै के गर्नुहुन्छ भन्दाखेरि हामी स्थानीय पालिकाका उम्मेदवार त होइनौँ होइन, म जित्ने बित्तिकै ठ्याक्कै यो नाला बनाउँछु भनेर मैले भन्न सक्दिनँ। तर हामी जुन यात्रामा हुन्छौँ, जुन एउटा सुसंस्कृत राजनीतिको र सुशासनको यात्रामा चाहिँ जुन राजनीतिक दलहरूले सुशासनबाट पन्छाएर यो राज्यलाई चाहिँ अगाडि बढाए, त्यसमा चाहिँ हामीले एउटा उदाहरण के दिन्छौँ भन्दाखेरि अब भ्रष्टाचार विरुद्धमा चाहिँ सरकारदेखि लिएर सरकारमा रहेका सम्पूर्ण सांसदहरू लाग्छन् र त्यसमा चाहिँ मेरो मेजर इन्टरफेरेन्स रहन्छ। मध्य प्रदेशमा भइरहेको भ्रष्टाचारको विरुद्धमा चाहिँ राज्य र राज्यका संयन्त्रहरूले कसरी काम गर्दै गर्दाखेरि किन त्यो भ्रष्टाचारको अन्त्य गर्ने बित्तिकै शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै कुरामा त्यसले छुन्छ भने यो कुरामा चाहिँ मेरो पहिलो दखल हुन्छ जस्तो लाग्छ।
हजुर सर, तपाईँले अनि जुन तरिकाले आज यो उम्मेदवारी दिँदै हुनुहुन्छ, अब तपाईँले एउटा विभिन्न पार्टीगत ट्यागहरू, पार्टी छोडेर अर्को नयाँ पार्टी प्रवेश गरेका ट्यागहरू पनि छन्, तर सर यो एमाले, काङ्ग्रेस, माओवादी त्यत्रो दलहरू छ, तर तपाईँले घन्टी नै रोज्नुको पछाडि के नै कुनै उद्देश्य छ कि कुनै के प्लान छ कि के छ सर यसमा? तपाईँ
तपाईँलाई मैले अघिदेखि यही उत्तर दिइरहेको छु कि अघिदेखि मैले तपाईँलाई दिएको उत्तर अलिकति तपाईँले त्यसमा विचार गर्नुहोस् होइन। तपाईँले किन घन्टी, किन रास्वपा भनेर सोध्नुभयो, रास्वपाले कस्ता उम्मेदवारहरू लगिरहेका छन् त्यो पनि मैले भनिरहेको छु होइन। र त्यो उम्मेदवारीको यात्रामा म छु भन्दै गर्दाखेरि राजनीतिलाई आफ्नो कमाइ खाने भाँडो नबनाउने व्यक्तिहरू होइन, र राजनीति भनेको एकदम साधारण कुरा हो, आम जनताको लागि गरिने काम हो भनेर भलिन्टियरको रूपमा जिम्मेवारी उठाउन सक्ने व्यक्तिहरूले ठाउँ लिँदै गर्दाखेरि देशको राजनीति सुसंस्कृत हुन्छ र देशले चाहेको विकासको फड्को चाहिँ हान्न सकिन्छ भनेर म रास्वपामा लागेको हो।
सम्भव छ सर देश परिवर्तन?
तपाईँ परिवर्तन हुन सम्भव छ कि छैन? होइन, मैले भन्दै गर्दाखेरि एकजना व्यक्तिले विचारबाट आफूलाई परिवर्तन गर्न सक्छ होइन, त्यसै गरी समाज परिवर्तन हुन सक्छ भने राज्य पनि परिवर्तन हुन सक्छ।
तपाईँले हजुर हजुर हजुर।
त्यो परिवर्तनको पहल चाहिँ हुनुपर्छ कि तपाईँ आफूलाई परिवर्तन गर्नु या आफै पहल गर्नु पर्यो होइन, या अरू कसैले पहल गर्नु पर्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो परिवर्तनको पहल गर्ने भूमिका चाहिँ सबैभन्दा ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ, जसले गर्दा जनता चाहिँ घन्टीमा मत हाल्नलाई आतुर छन्। एकदम सम्भव छ, यसलाई तपाईँ जतिको युवाले सकारात्मक रूपमा लिनुपर्छ
अनि तपाईँले जुन यो अब जेनजीहरूले पनि सकारात्मक समर्थन गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ, अनि तपाईँले अब जुन जितिसकेपछि जेनजीको मागहरू चाहिँ कसरी सम्बोधन गर्ने, या भनौँ हाम्रो यो बारा क्षेत्र नम्बर ४ का जेनजीहरूलाई न्याय दिनलाई चाहिँ कसरी पहल गर्ने, केही योजनाहरू के के छ सर?
होइन। मैले अहिले पनि कसरी पहल न्याय दिने कुरामा चाहिँ म अहिले पनि प्रशासनसँग निरन्तर सम्पर्कमा छु। उहाँहरूलाई चाहिने कानुनी परामर्श मैले आफ्नो ढङ्गले पनि गरिरहेको छु, उहाँहरूसँग बसी पनि रहेको छु होइन। उहाँहरूले निश्चय नै न्याय पाउनुहुन्छ। उहाँहरूलाई जुन किसिमले आतङ्कित पारिएको छ, भ्रमित पारिएको छ होइन, अब तिमीहरूको जिन्दगी सक्यो, तिमीहरूलाई यसो गरिन्छ, जेल हालिन्छ, त्यस्तो केही पनि हुनेवाला छैन। प्रशासन पनि समझदार छन्। आजको दिनमा अनाहकमा उल्टै पीडित युवाहरूलाई चाहिँ पीडा दिने काम चाहिँ राज्यले र प्रशासनले गर्दैन। त्यो कुराको ग्यारेन्टी चाहिँ म लिन्छु। आज म बारा–४ नम्बरको सांसदको उम्मेदवार हुँदै गर्दा र निर्वाचित भएपछि पनि त्यसको ग्यारेन्टी म लिन्छु।
अनि सर, बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको डिबेटलाई चाहिँ इन्कार गरिराख्नु भएको छ, त्यसमा तपाईँले के भन्नु मन छ? त्यसमा तपाईँको धारणा के छ?
होइन, यस्तो छ, बालेन शाहले इन्कार गर्नुभएको छ, उहाँले डिबेटको लागि बोलाउनु भएको छ भन्ने कुरामा बालेन शाह डिबेटसँग डराउने व्यक्ति त पक्कै पनि हो। जो व्यक्तिसँग कन्टेन्ट हुन्छ नि, जो व्यक्तिसँग चाहिँ विचार र कन्टेन्ट हुन्छ, त्यो व्यक्ति न इन्टरभ्यूसँग डराउँछ, न डिबेटसँग डराउँछ, न कुनै प्रश्नको उत्तर दिन डराउँछ। तपाईँ जब सत्य बोल्नुहुन्छ नि, जब म भित्र भएको कुरा म बोल्न चाहन्छु नि, त्यतिखेर मलाई डर पनि लाग्दैन र म एकदम सरर बोल्न सक्छु। जब म भित्र भएको कुरा र मेरो बोलाइ फरक हुन्छ, त्यतिखेर म अल्झिन्छु, आत्तिन्छु, डराउँछु। भनेपछि बालेन शाह एक निडर युवा लिडर हुन्। बालेन शाहले डिबेट गर्न नसक्ने, आन्सर दिन नसक्ने व्यक्ति होइनन्। अहिलेको परिस्थितिमा कुनै हिसाबले उनले दिन खोज्नु भएको छैन भने त्यो चाहिँ केही न केही एउटा लजिकल निर्णय नै हो उहाँको।
अब हामी बालेन शाहतिर नगएर प्रश्न यतैतिर सारौँ।
अब
जुन तपाईँले अझ बारा क्षेत्र नम्बर ४ बाट उम्मेदवारी दिँदै हुनुहुन्छ, अब यो समसामयिक विषयहरू धेरै छन् यहाँनिर। जुन तरिकाले अब हेरिराख्नु भएको छ, घन्टी चाहिँ अब परिवर्तनको आगोको झिल्का जसरी तपाईँहरूले प्रसारण गरिराख्नु भएको छ र जनताले पनि त्यही अनुरूप हेरिराख्नु भएको छ। तपाईँलाई आम जनतामा घन्टीमाथि भोट हाल्न विश्वास दिलाउनु पर्ने या दिनुपर्ने सक्नुहुन्छ तपाईँले घन्टीलाई?
होइन, म यो कुरा फेरि हजुरलाई एउटा कुरा रिपिट गरेँ, आम जनता घन्टीलाई भोट हाल्न तयार भएर बसिरहेका छन् नि। अहिले मैले के काम गरिरहेको छु भन्दाखेरि तपाईँहरू किन घन्टीलाई भोट दिन चाहिरहनु भएको छ भनेर मैले आफै प्रश्न गरिरहेको छु र त्यो प्रश्नको यदि जनतासँग क्लियर कट उत्तर छ भने त तपाईँले एकदम राम्रो गर्नुभएको छ भनेको छु मैले। यदि अरूको लय लयमा लगाएर दिइरहनु चाहनु भएको छ भने किन दिइरहनु चाहेको छ भन्दाखेरि त्यसको लजिकल आन्सर जनतालाई चाहिँ प्रश्न पार्ने काम मैले गरेको छु र त्यो भइरहेको छ, एकदम राम्ररी भइरहेको छ।
अब तपाईँलाई एउटा नेपाली काङ्ग्रेसबाट अहिले श्यामबाबु गुप्ताज्यूले चाहिँ तपाईँलाई के भनिराख्नु भएको छ भने उहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा होइन, उहाँ चाहिँ एउटा घुमफिर्ने या एउटा घुमन्ते एउटा फिरन्ते जस्तो हो, म चाहिँ यहीँको हो, घुमन्ते फिरन्तेले केही गर्न सक्दैन भनेर भनिराख्नु भएको छ। त्यसमा तपाईँको धारणा के छ?
त्यसो भए बालेन पनि घुमन्ते फिरन्ते हुन्। महोत्तरीका केटो काठमाडौँमा चुनाव लडेर जितेर काठमाडौँमा जित्न सक्ने व्यक्ति चाहिँ झापाबाट लड्छन् भने उनी घुमन्ते हुन्। अर्को कुरा, म पर्साको बौवरीमा बस्दै गर्दाखेरि म 6 फिट टाढा पनि छुइनँ बाराबाट, होइन? 600 किलोमिटर टाढाबाट आएर किसान श्रेष्ठ लड्दाखेरि उहाँ घुमन्ते होइन भने मैले भन्ने कुनै पनि कुराको रणनीतिक महत्त्व हुन्छ कि यी कुराहरू भनेको त भ्रम सृजना गर्ने कुराहरू हुन्। नेपाली काङ्ग्रेसका उम्मेदवार चाहिँ तपाईँ लास्ट 5 वर्ष, लास्ट 8 वर्ष, 10 वर्षको यसो डेटा र न्युज निकालेर हेर्नुहोस्, कहाँ छन् जनतासँग? तपाईँ एकचोटि रहबर अन्सारी कहाँ छन् जनतासँग, राजनीतिमा कहाँ छन्, सदनमा कसरी बोलेका छन्, रोडमा कहिले गएका छन्, आन्दोलनमा कहाँ छन् भनेर हेर्नुहोस् न। त्यसपछि ठ्याक्कै थाहा हुन्छ, हो हामी त घुमन्ते हौँ त, समस्या पऱ्यो भने यहाँ पनि घुम्दै आउँछौँ, समस्या पऱ्यो भने रोडमा पनि जान्छौँ, समस्या पऱ्यो भने सदन पनि चलाउँछौँ, समस्या पऱ्यो भने सरकार पनि ढाल्छौँ। भनेपछि हामी राजनीतिक रूपमा सक्रिय व्यक्ति हौँ कि जो सक्रिय हुन्छ ऊ मुभ गर्छ, ऊ ठाउँ ठाउँ जान्छ, जहाँ आवश्यकता छ राज्यलाई, जनतालाई जहाँ आवश्यकता छ त्यहाँ पुगिरहेको हुन्छ कि। तर जो सक्रिय छैन, जो कोठाभित्र बसेर बन्द कोठामा बसेर केही पनि गर्दैन, उसलाई त यो अब जस्तै यहाँ हामी बसिरहन्छौँ भने त्यहाँ हिँड्ने व्यक्ति त ओहो कति घुमेको होला जस्तो लाग्छ कि। तर हामी पनि हिँड्दै गर्दै हामीले नयाँ नयाँ कुराहरू जान्न अवसर पाउँछौँ, नयाँ नयाँ सेवा दिन सक्छौँ। त्यो कुरालाई यसरी लिउँ है हजुर।
हुन्छ सर, आज हामी अब कार्यक्रममा अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई, यहाँको जनताहरूलाई?
होइन, म चाहिँ मतदानभन्दा अगाडि नै जनतालाई पहिलो कुरा धन्यवाद भन्न चाहन्छु कि जनताले यसपालि चाहिँ यो राष्ट्रिय समस्या के हो र यसको निकास के हो भन्ने कुरा बुझेर मनमा राखिरहेका छन्। त्यसको लागि पहिलो कुरा जनतालाई धन्यवाद दिन चाहन्छु। अर्को के भन्न चाहन्छु भन्दाखेरि अब चुनाव आउन लगभग एक महिनाभन्दा अलिकति बढी बाँकी रहँदाखेरि विभिन्न प्रकारका षड्यन्त्रहरू, विभिन्न प्रकारका प्रहारहरू, विभिन्न प्रकारका भ्रमहरू सिर्जना गर्ने जुन प्रयास हुन्छ, ती सबै प्रयासबाट आफूलाई बचाउनुहोस्, आफ्नो विचारलाई बचाउनुहोस् र आफ्नो राज्यलाई बचाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस् सर, धन्यवाद।
धन्यवाद।
तपाईँ।